लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས। आज एकदम आफूले एकदम भाग्यमानी ठानेको छु र पहिलो जुनीको कर्म गेवा राम्रो गरेको पुण्यको फलले गर्दा आज म भुटान पारो ताक्साङ भन्ने स्टेटमा चाहिँ अहिले म यहाँ दर्शन गर्न आएको छु र आफूले एकदम हर्ष र मनदेखि नै एकदम खुसी र त्यसको यतिको सीमित छैन कि म आज यहाँ पारो ताक्साङको दर्शन गर्न आएको छु। र म यहाँको बारे चाहिँ छोटकरी चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहेँ। म खेमु दावा तामाङ, चितवन भरतपुरबाट। र वास्तविकमा यो पारो ताक्साङको विशेषता के रहेछ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि पारो ताक्साङ। आजभन्दा धेरै वर्षपछि अगाडि चाहिँ गुरु पद्मसम्भव जुन महायान हाम्रो हिमाली भेगमा चाहिँ धेरै उहाँले चाहिँ योगदान गर्नुभएको छ र टिबेटबाट चाहिँ उहाँ चाहिँ यता भुटानतर्फ चाहिँ फर्किने क्रममा चाहिँ उहाँ चाहिँ पाँचवटा बाघमाथि चाहिँ उहाँ चाहिँ उडेर चाहिँ आएर यो पारो ताक्साङ भनेको चाहिँ, पारो भनेको ढुङ्गाको चेपमा चाहिँ, ताक्साङ भनेको चाहिँ बाघको एउटा गुफामा चाहिँ उहाँले यहाँ चाहिँ झर्नुभयो अरे र अब जो चाहिँ यहाँ बस्नुभएको थियो भन्ने एउटा जानकारी मैले पाएको छु। र आज तपाईँहरूले पनि यो स्थानमा आउनु भएर चाहिँ पारो ताक्साङमा चाहिँ यो विषयवस्तु चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ लाभ उठाउन सक्नुहुन्छ। र मैले पनि आएर यहाँ दर्शन पाएको छु। अनि यहाँको नाम चाहिँ पारो ताक्साङ र इङ्ग्लिसबाट चाहिँ टाइगर केभ पनि भन्ने स्थानीयले मलाई जानकारी दिनुभएको छ र मलाई धेरै धेरै खुसी लागेको छ। र यहाँसम्म मलाई पुर्याइदिनु हुने मेरो ज्यू चिराङको यहाँ हाम्रो पेमा दाजु हुनुहुन्छ र उहाँको फ्यामिलीले बिहानदेखि नै खाजा साथ लिएर चाहिँ हामी चाहिँ बिहानदेखि हिँडेर यहाँ पारो ताक्साङ चाहिँ दर्शन गर्नु पाएको छ। हस् त, थुजेछे, लासो।
फ्याफुल्ला।